कौशिला दिदीले पनि दह्रो दियो है। भाइरल हुने भयो त अनि दिदीको डान्स।
आदाङबा सेवारो।
सेवारो।
यो चाहिँ हाम्रो अहिले भनेको चाहिँ लिम्बूहरूको अन्तिम संस्कार अनुसार हाम्रो बन्दना बहिनीको लागि चाहिँ भनेको हामीले यहाँ साम्दाखुङ निकाल्दैछौँ।
हजुर।
त्यो साम्दाखुङ निकाल्ने बेलामा हाम्रो लिम्बूहरूको तुदुगेन तुम्याङले सुरुमा केही बोल्नुपर्छ कि पर्दैन?
यहाँ पर्छ नि, पर्छ नि, नियम छ नि हाम्रो इतिहास।
पर्छ, त्यस्तो नियम छ नि। खासमा सुरुमा बोल्दाखेरि के बोल्नुपर्छ हामीलाई त सिकाउनु पर्यो नि हजुरहरूले।
सुरुमा बोल्दाखेरि यहाँ सम्दाखुङ ताक्तेन निकाल्दैछौँ, हामी ताक्तेन निकाल्दैछौँ।
ताक्तेन, ताक्तेनको अर्थ हाम्रो खासमा लिम्बू भाषाले ताक्तेन भन्छ, यसको अर्थ चाहिँ के हुन्छ?
यसको अर्थ सम्दाखुङ।
साम्दाखुङ।
हजुर।
हाम्रो भाषाबाट ताक्तेनको अर्थ साम्दाखुङ हो भने साम्दाखुङ अर्थ चाहिँ के हो त फेरि?
अब आदाङबा ओहो चाफिन थुबिन ओहो ताक्तेन फेसम्बाङ अनि क्या ताक्तेन फेसम्बाङ चाफिन थुबिन चुगुम्बा हेक्याङ फिन्जुताङ अनि क्या आखो बन्दना हिन्जाइन हरफरक चौक लागि लामा लामा झाप जोग्या लामाले भने फरफरक चोग्या मेपी हेकेल जो होले आलो ओहो को ताक्चला फेसम्बर बच्चा मेम्बी समाङ फेजुताङ अल चबिन थुबिन हेक हेक्चम्बा
कान्छी के अरे तगी चाहिँ क चेओ थुङ्गो अख्लर पियास क्यारो पाम्बो फ्री आदाङबे पहिला।
आलो हेन पिमल बेला बाम्बोखा आलु सब बाम्बोखा
हेन्दा त तगी चाहिँ तामे बोकेन के र बोके क्यारियो मला पिम बेला र ताम्बो के
हेन बेला बाम्बोखा
पि अनि पिजु तेङ पिजु हेक्याङ चाहिँ एङाङ अर जम्मै याम्बखा चुताङ चाहिँ थेबाम पर्ने रे इमेन बाते बेम पर्ने रे।
नेना न लामा उब्नाङ लामा वजारले हने हने ढङ्ग भाना भन्छ, मामा माउली भाना भन्छ, छोरी चेली के अरे उ स्याङ अनि क्या आलो एकदम वा हेकेल जो होले थिमुङ संसारन अनि अब होस वाग्याङ
ए अनि याथुङ बारे चाहिँ अक्सम बुवा अनि खान्चोङा अक्सम बुवा भने आदाङबाले मिङिन राखेबे आदाङबे
अंकाइन कौडीमान योङयाङ कौडीमान
गौरीमान जोङ यहाँ मिङ चाहिँ आदाङबे गौरीमान
हिमिन यो बागो साबी काठ दोकानदारको पश्चिम पर्छ
दोकान डाँडा। ए आदाङबा आखेन साले आखेन कम्बे यो भ्यालो।
अङ्का 19 साल या 63 वर्ष या।
ए ल ल आदाङबे, आखो केबा र केरे रुमेल हेन लुमाङगा ओके रेकर्ड।
ल यिनीहरू तपाईँले लानुपर्ने अवस्था हुन्छ है आदाङबा। ल।
एकछिन अलिकति उहाँ चाहिँ अगाडि देखिनु भएको चाहिँ इन्दिरा चेम्जोङ र यहाँ चाहिँ हाम्रो टेकेन्द्र योङहाङ हुनुहुन्छ। उहाँहरू चाहिँ बुवा आमाले चाहिँ अहिले भनेको आफ्नो छोरीको लागि भनेर चाहिँ उहाँको आत्मालाई पवित्र चिजहरू उहाँहरूले बनाएर आफ्नो हुवालाई दिँदै हुनुहुन्छ होइन। र हाम्रो सन्ताखुम अथवा हामीले भनेको नि अन्तिम विदाई संस्कार गर्ने ठाउँमा चाहिँ यस्तो गरिन्छ, अथवा हाम्रो लिम्बू भाषामा ताक्तेन पनि भनिन्छ। यहाँ माथि चाहिँ यो छारी जस्तो छ नि, हामीले ताक्तेन निकाल्दा यस्तै गरिन्छ क्या, यसरी बनाइन्छ। र उहाँ चाहिँ हाम्रो टेकेन्द्र योङहाङज्यू हुनुहुन्छ र उहाँको मम्मी अहिले जो चढाउँदै हुनुहुन्छ नि, उहाँ चाहिँ उहाँको मम्मी हुनुहुन्छ। यहाँ चाहिँ इन्दिरा चेम्जोङ हुनुहुन्छ, जो चाहिँ आफ्नो छोरीको लागि अन्तिम पिण्ड चढाउँदै हुनुहुन्छ। र यहाँ भनेको चाहिँ ताक्तेनमा अथवा सन्ताखुममा भनेको चाहिँ के के चलन छ भन्दाखेरि आफ्नो घरमा जे जति छ जस्तो छ चोखो नितो गरेर भनेको चाहिँ टपरामा ल्याइने होइन। जस्तै यहाँ हेर्नुहोस् त, टपरामा चाहिँ हरेक चिजहरू भनेको चाहिँ मिठो मसिनो सबै चिज बनाएर चाहिँ ल्याएर चाहिँ चोखो तरिकाले उहाँहरूलाई चढाइने गरिन्छ। यो चाहिँ हाम्रो लिम्बू संस्कारमा छ है। र लिम्बू संस्कार अनुसार चाहिँ भनेको चाहिँ मृतक आत्मालाई चढाउँदाखेरिमा चाहिँ जहिले पनि देब्रे हातले चढाइन्छ र ती चिजहरू दिइन्छ। यो संस्कारमा चाहिँ यतिखेर हामी बन्दना उहाँको टेकेन्द्र योङहाङ र इन्दिरा चेम्जोङको अन्तिम विदाई संस्कारमा यतिखेर हामी जुटिराखेको अवस्था यहाँहरूलाई देखाइराखेको छु है। र यहाँको क्राउड कस्तो छ भन्नुहुन्छ भने धेरै हुनुहुन्छ। यहाँ एकताको दासीहरू धेरै आउनुभएको छ उहाँहरू, जहाँ चाहिँ तपाईँहरूले देख्नुहुन्छ। र हाम्रो बन्दना, हाम्रो मृतक बन्दना बहिनीको भाइ चाहिँ एक भाइ मात्रै हुन्छ माइती, उहाँ चाहिँ उहाँ हुनुहुन्छ है। र अहिले चाहिँ बुढापाकादेखि लिएर केटाकेटी सबैले आउनुभएको छ उहाँहरू होइन। र यस्तो हुन्छ है हाम्रो अन्तिम संस्कार कसैको विवाह छ।
खै कान्छा काका मेसिन बुढो कहाँ गयो? मेसिन बुढो चाहिन्छ। आन्चमे यता अगाडि आउनु न तपाईँहरू, बोल्नु। शान्तिहरू खै
यहाँ छु हौ, यहाँ छु।
सबैजना उभिदिनुहोस् है। मेसिन बुढोलाई म मेसिन बुढो तपाईँ यता उभिदिनु पर्यो। को ल्याइसक्यो यता, तपाईँ यता।
यो चाहिँ सबै कर्मकाण्ड सिद्धिएपछि चाहिँ आफ्नो इष्टमित्र होइन, भाना भान्जाहरूलाई भनेको चाहिँ यो लुगाफाटाहरू, नयाँ लुगाहरू फेरिदिने होइन, एउटा चलन छ। यो चाहिँ जुठोमा बसेकोहरूलाई होइन, त्यो चलन अनुसार चाहिँ यहाँ
को हुनुहुन्छ? बुवा हो।
बन्दना योङहाङ यहाँ चाहिँ जो लुगा लाउँदै हुनुहुन्छ उहाँ चाहिँ हाम्रो टेकेन्द्र योङहाङ उहाँको बुवा हुनुहुँदो रहेछ र उहाँलाई नयाँ लुगा फेरिँदैछ। यो चाहिँ साम्दाखुम उठिसकेपछि यहाँको कर्मकाण्ड सिद्धिएपछि चाहिँ साम्दाखुम यसरी उठाइन्छ र यहाँ खटल खनिसकेपछि चाहिँ यो जति पनि भएको टोपाराहरू, यो चढाएको पिण्डहरू चाहिँ यहीँ पुरिने एउटा चलन रहेको छ। र जब कर्मकाण्ड सिद्धिएपछि चाहिँ भनेको चाहिँ सबैले दुःखको कामबाट हामी मुक्ति भयौँ, अब हामी हाँस्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने एउटा उद्देश्यले चाहिँ यहाँ चाहिँ रमाइलो गर्न लागिराखेको अवस्था छ।
बजेर 58 मिनट, मतलब 3 बज्नु 2 मिनट बाँकी छ। र यतिखेर चाहिँ बन्दना बहिनीको अन्तिम दाह संस्कार, मतलब भोज चाहिँ सकिएको अवस्था छ। र यतिखेर चाहिँ अगाडि बाजागाजाका हाम्रो दर्जी दाजुभाइहरू लागिराख्नु भएको छ। अब चाहिँ हामी यो ठाउँबाट चाहिँ हामी फर्किने अवस्था छ है। र यहाँबाट चाहिँ अहिले फर्किने क्रममा भनेको चाहिँ अब जति पनि खाजापूजा खाएर चाहिँ उहाँहरूलाई पठाइने क्रम भएकोले गर्दाखेरि उहाँहरू चाहिँ अब चियापानको लागि उहाँहरू अहिले जाँदै हुनुहुन्छ।